प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रधानमन्त्री संसदीय छानबिन समिति बनाउने पक्षमा रहेको बताएको छ। शनिबार बालुवाटारमा बसेको प्रधानमन्त्री प्रचण्ड र कांग्रेस शीर्ष नेताहरूको छलफलपछि कांग्रेस नेता रमेश लेखकले यस्तो बताएका हुन्। यद्यपि प्रधानमन्त्री दाहालले सत्तापक्षसँग छलफल गर्न पर्ने हुन्छ। रमेश लेखकले आफ्ना माग पूरा नभए पूर्ववर्ती चरणमा फर्किने समेत चेतावनी दिएका छन्। कांग्रेसको माग सम्बोधन गर्ने बारे आजै प्रधानमन्त्री प्रचण्डले सत्ता साझेदार दलहरूसँग छलफल गर्दैछन्। यसपछि मात्रै समिति गठन गर्ने वा नगर्ने भन्ने टुङ्गो लाग्नेछ। कांग्रेसले सहकारी ठगीमा गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे संसदीय छानबिन समिति गठनको माग गर्दै आएको छ, तर सत्तापक्ष त्यसमा सहमति हुन सकिरहेको छैन, जसका कारण केही दिन यता संसद अवरुद्ध हुँदै आएको छ। संसद अवरुद्ध हुँदा राष्ट्रपतिबाट प्रस्तुत भएको नीति तथा कार्यक्रममाथि छलफल, राष्ट्रपतिलाई धन्यवाद ज्ञापन लगायत कार्यहरू प्रभावित हुँदै आएका छन्, जसका कारण आगामी जेठ 15 गते बजेट ल्याउनै पर्ने संवैधानिक कार्यतालिका रहेकाले सो पनि प्रभावित हुन सक्ने देखिएको छ।